हाम्रो गौरवशाली 3का प्रतिनिधि सभाका सदस्य आदरणीय नेता मन्त्री, चितवन क्षेत्र प्रदेश सभाका आदरणीय नेताज्यूहरू, प्रमुख संविधान नेपालको संविधान समन्वय समितिको यस्तो खुल्ला हामीले संविधान केन्द्रीय सरकारको अवधारणा बनाए पनि स्थानीय तह समन्वयकारी भूमिका परिकल्पना हो भन्ने कुरा बडो मेहनतपूर्वक प्रमुखजीले आफ्नो प्रतिवेदनको रूपमा प्रस्तुत गर्नुभएको छ। मोरलेस यिनै कुराहरू हो। आज पनि चितवन, आज पनि पुरानो चण्डी, आज पनि यही चितवन जिल्लामा 1.5 घण्टा पर्ने अवस्था छ। कति कति बिचमा नयाँ खोलाहरू, नयाँ रूपहरू।
गाउँपालिकाको प्रमुख पनि महिला, 7वटा मध्ये 3टा महिला भएको चाहिँ जनप्रतिनिधि भएको ठाउँ चितवन नै हो। यो भनेको ठुलो कुरा हो। यो यसको पनि यसभित्र पनि एउटा सन्देश छ। यो सबैबाट हामीले परिणाम दिन सक्नु पर्दछ र परिणाम दिने प्रचुर सम्भावना छन् भन्ने कुरामा कुनै शङ्का छैन। यहाँ हुलाकी मार्ग बनाउने कुरा नीतिगत समस्याको कुरा होइन, यो एकदम प्राविधिक र व्यवहारिक समस्यासँग सम्बन्धित छ। या हामीले तटबन्ध बनाउने, लिङ्क रोड बनाउने या मालीसँग जोड्ने आकाशे पुल बनाउने कुरा पनि नीतिगत अहिले समस्याको रूपमा छैन। या केरुङदेखि ठोरी जोड्ने सबभन्दा छोटो बाटो जसले भारत र चीनलाई जोड्छ, म तपाईँहरूलाई थाहा छ भर्खरै म भारत गएर पनि नेपालकै विकासकै बारेमा, रेलवे लाइन बनाउने बारेमा, बाटो बनाउने बारेमा, हुलाकी मार्गको बारेमा अनि हाइड्रो प्रोजेक्टहरू, केही हाइड्रो प्रोजेक्टहरू मैले के भनेको छु भने जोइन्ट भेन्चरमा भारत, चीन र नेपाल मिलेर चाहिँ अलिक ठुलै, अलि हजारौँ मेगावाटको चाहिँ हुने प्रोजेक्टहरू, किनभने संसारमा सबभन्दा ठुलो भनेको चाहिँ 20-22 हजारको एउटै प्रोजेक्ट छ। हामीले पनि 12-15 हजारको चाहिँ प्रोजेक्ट बनाउन सकिन्छ। त्यसले त्यो प्रोजेक्ट मात्रै हुँदैन, त्यो प्रोजेक्टले के गरिदिन्छ भने नेपाल, भारत र चीनलाई यसरी जोडिदिन्छ। हामीले भन्ने गरेको त्रिदेशीय साझेदारीको रणनीतिलाई पनि र विकासमा एउटा क्रान्ति ल्याउने प्रक्रियालाई पनि त्यसले योगदान गर्न सक्छ भनेर भनेको छु र यसमा विमति छैन। अहिले दुवै देशका नेताहरू, भारतका पनि चीनका नेताहरू पनि यो क्षेत्रमा मिलेर काम गर्ने भन्ने मनस्थितिमा भएको बेला छ। यो मनस्थिति सधैँ रहिरहेको छ भन्ने छैन, अहिले नै छ यो मनस्थिति। मैले नजिकबाट हेरेर आएको छु, यो मनस्थिति यति बेला छ। यो 1-2 वर्ष त पक्कै रहन्छ, कम्तीमा पनि भारतको चुनाव हुनुभन्दा अगाडिसम्म त रहन्छै रहन्छ। चुनावपछि के हुन्छ भन्न सकिँदैन। त्यसकारण हामीले नेपालले तुरुन्त नै पहल लिन सक्यो भने ठुल्ठुला परियोजनाहरू अगाडि आउन सक्छ। यहाँ सप्तगण्डकी परियोजनाको कुरो सामान्य कुरोभन्दा धेरै अगाडि बढ्न सकेको छैन। बुढी गण्डकी एउटाले बनाउने अर्कोले भत्काउने गर्दा गर्दा फेरि अहिले चाहिँ अर्कोले फेरि हामी त्यो पुरानो मैले जुन प्रक्रिया अगाडि बढाएको थिएँ फेरि त्यही पुगिया छ। अब त्यसलाई चाहिँ हामीले सम्पन्न गर्न सक्यौँ भने पनि यस क्षेत्रको विकासमा ठुलो योगदान हुन सक्छ। र एक्सनको कुरा गर्दा अहिले तत्काल पूर्वाधार निर्माणको कुरा, औद्योगिक क्षेत्रलाई अगाडि बढाउने कुरा, अनि हामीले सुरु गरेका केही रङ्गशालासँग सम्बन्धित कुरा हुन् या सिटी हलसँग सम्बन्धित कुरा हुन्, किनकि सिटी हल र क्रिकेट रङ्गशाला र एउटा अर्को राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भनेर जो काम अगाडि बढेको छ त्यसलाई एउटा टुङ्गोमा पुर्याउने कुरा, अनि यहाँ एउटा प्रदर्शनी केन्द्र साँच्चै बन्दै पनि छ, त्यसले काम पनि सुरु गरिसकेको छ र देशभरि एउटा राम्रो सन्देश पनि गएको छ, त्यसलाई पूर्णता दिने कुरा, अनि हामीले सुरु गरेका रिङ रोड र तटबन्धसँग सम्बन्धित कुरा, जलमार्गसँग सम्बन्धित यस्ता कुराहरू छन् जसमा हामी केन्द्रित भएर काम गर्यौँ भने चितवनले 5 वर्षभित्र राम्रो उदाहरण दिन सक्ने, राम्रै उत्साह दिन सक्ने। किनकि यहाँ कुरा आयो पनि होइन, केही खास ठाउँमा जहाँ सम्भावना छ त्यसको अध्ययन गरेर जे कुरामा ध्यान केन्द्रित गर्दा र प्राथमिकता दिँदा छिटो परिणाम दिन सकिन्छ त्यस्ता ठाउँमा केन्द्रित गरेर सुरु गरेका विकास आयोजनाहरूले चाहिँ गुणात्मक ढङ्गले फर्को हानेर ती देशहरू धेरै माथि देखिए।
अब हामीले हेर्दा चाहिँ अलि बिग्रेकालाई हेर्न पर्ने रहेछ कि पहिला बिग्रेका हामी जस्तै को को थिए, ती हामी जस्तै कसरी अहिले हामीभन्दा राम्रा भए भन्ने कुरा हेर्नुपर्ने देखियो।
त्यो दामी खिचिरहेको छ सही खिच्या है। पहिले पनि म दिने क्यामेरा छोराले खिचिराख्नु भयो तपाईँ के ल्याङ ल्याङ गर्नुभएको छ नि।
चाहे त्यो हामी मलेसिया भनौँ, मलाया भनौँ या सिङ्गापुरै भनौँ, 50-60 वर्ष अगाडिको सिङ्गापुर, या दक्षिण कोरिया नै भनौँ, 50-60 वर्ष अगाडिको दक्षिण कोरिया, या चीन नै भनौँ, चीन पनि चाहिँ कुन सा अगाडि थियो र धेरै।
राम्रो आएको के भिडियो त खतरा हो नि।
त्यस्तोबाट अहिले 40-50 वर्षमा कहाँबाट कहाँ देखियो भनेपछि यी देशका अनुभवहरूबाट हामीले के सिक्ने? थाइल्यान्डै भनौँ, एउटा नमुना बन्नको लागि सबै आधार छन्। पार्टी पनि छ बलियो, जनाधार छ, जनचेतना पनि छ, प्राकृतिक रूपले सबै सम्भावना छ, नारायणी छ, राप्ती छ, रिउ छ, राष्ट्रिय निकुञ्ज छ, चारैतिर जोडिएको छ। हामी सुरुङबाट ल्याउने कुरा भएको छ। अस्ति प्रधानमन्त्री, अर्थमन्त्री र म बसेर त्यो केरुङबाट आउने बाटो चाहिँ यहाँ बिचबाट सुरुङ खनेर शक्तिखोर हुँदै भरतपुरतिर ल्याउने बारेमा हामी छलफल गर्दैछौँ। त्यसले एउटा ठुलो कायापलट गर्न सक्छ। रेलवेको त सर्वे अगाडि बढ्दै जाने क्रममा छ। यी सबैलाई गति दिन सकियो भने चितवन एउटा नमुना जसले देशभरि फैलिएर देशभरि विकासलाई गति दिन सक्ने ठाउँमा छ। त्यहाँदेखि यसमा अब हामीले भाषणमा भन्दा एक्सनमा बसौँ, क्वाइटली बसौँ। तपाईँहरू पनि सल्लाह गर्नुहोस्, क्वाइटली बसौँ, प्लान गरौँ। प्लान गर्ने बेलामा अलिकति एक्सपर्टहरूलाई लिउँ, जरुरी पर्छ भने चिनियाहरूको सहयोग लिउँ, या कोरियाको या जापानको, जहाँको लिए पनि हुन्छ, मलेसियाको त आएर एकचोटि हायत होटेलमा एउटा ठुलो अन्तर्क्रिया नै भयो, कुन मोडेलमा नेपाललाई विकास गर्ने भन्ने बारेमा केन्द्रमा पनि छलफल चलिराखेको छ। त्यसकारण यो जिल्लाले चाहिँ तपाईँ हामी सबैले गम्भीरतापूर्वक इतिहासको यो क्षणमा हामीलाई अवसर प्राप्त छ, त्यसलाई हामीले सदुपयोग गर्नै पर्छ भन्ने सङ्कल्पका साथ काम गऱ्यौँ भने यहाँ अहिले सत्ता पक्ष प्रतिपक्ष भनेर झगडा गर्नुपर्ने कुनै कारण छैन। यहाँ साना अरू कुराहरू तत्कालका कुरा आए, यहाँ मान्य सदस्यहरूले पहिले राखी पनि सक्नुभयो, चाहे त्यो सिटी हलको कुरा होस्, चाहे त्यो क्रिकेट रङ्गशालाको कुरा होस् या अर्को रङ्गशालाको कुरा होस्, यो सबैमा हामीले छिटोभन्दा छिटो समझदारी। हिजो मात्रै एउटा बैठक यहाँ महत्त्वपूर्ण बैठक पनि भयो, दलका नेता र प्रशासनका सबै प्रमुखहरू बसेर हामीले छलफल गरेका छौँ र मलाई अलिकति भारी बोकाएर पठाउँदै हुनुहुन्छ उहाँहरू सबैले मिलेर। म गएर काठमाडौँमा कुरा गरेर सिटी हलको विषयमा केन्द्रमा नै एउटा समझदारी बनाउने कोसिस गर्ने, नभए पनि हामी एउटा टुङ्गोमा चाहिँ एक दुई दिनभित्रमै पुग्ने भन्ने भएको छ। क्रिकेटको कुरा त दुईटा युनिभर्सिटीले चाहिँ लिखित सहमति गरेर उहाँहरूले समझदारी गरिदिएपछि त्यसलाई अगाडि बढाउन केही पनि समस्या हुँदैन। एकचोटि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनिसकेपछि यहाँको फेरि प्रभाव, यहाँको आवत जावत मानिसहरूको यसको चर्चा परिचर्चा राष्ट्रिय र अन्तर्राष्ट्रिय हुन थाल्छ, त्यसको आफ्नै महत्त्व छ र हामीले बनाउने पूर्वाधारको आफ्नै महत्त्व छ। त्यसकारण हामी सबै गम्भीर रूपले यसलाई बनाइ छाड्ने सङ्कल्प गरौँ, किनभने यहाँ अहिले जुन पार्टीले बनाए पनि आम जनताको लागि र राष्ट्रको लागि बनाउने हो। यो अवसर गुम्यो भने कसैले पनि बनाउन नसक्ने खतरा पैदा हुन्छ। त्यसकारण यिनै दुई तिनवटा कुरामा म यहाँहरू सबैको ध्यान आकर्षित गर्दै र जिल्ला समन्वय समितिलाई मैले जे भने डिबेट त्यो थियो, अहिले हामीले यो गऱ्यौँ, हामीले जे गऱ्यौँ त्यसलाई प्रभावकारी रूपले लागू गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र।